यस्तो सरकार गठन भएको छ, गाडी नपल्ट्या दिन छैन। दिन गाडी पल्ट्यो सरकारले गर्दा अरे, होइन? ड्राइभरले गर्दा पल्टिन्छ कि सरकारले गर्दा पल्टिन्छ? राष्ट्रिय गान गाउँदैमा टियर ग्यास हानेको छ, बाटोमा हिँड्ने मान्छेलाई गोली हानेको छ, होइन? कस्तो चाहिँ निर्देशन हो यो सरकारको? पुलिसमाथि ढुङ्गा हानेका छन्, होइन? अनि त्यसपछि पुलिसले आत्मसुरक्षाको लागि गोली चलाउँदाखेरि पुलिसले दमन गर्यो भनेका छन्। पत्रकारले प्रश्न सोध्छ, सरकार तर्सिन्छ, होइन? पत्रकार भन्दैमा मनपरी प्रश्न सोध्न पाइन्छ। अहिलेको सरकारले काम गरेको भनेको त्यही उद्घाटन मात्रै हो, होइन? प्रधानमन्त्रीले उद्घाटन गर्ने न हो। देशका योजनाहरू अगाडि सार्दाखेरि उद्घाटनै नभइकन, शिलान्यासै नभइकन कुनै काम हुन्छ? रवि लामिछाने भन्ने एउटा युवा देशमा के गर्छु भनेर के आथ्यो, सहकारी काण्ड लगाएर फसाएर जेलतिर हालिदिइसके। एउटा रवि लामिछाने भन्ने केटो चुरीफुरी गर्दै थियो, सहकारी काण्डमा फस्यो। यस्तो निरङ्कुश सरकार गठन भएको छ, प्रतिपक्षको कुनै स्थानै छैन। ल हेर्नुहोस् त, सरकारले गरेका हरेक कुरामा हामीले समर्थन गर्नुपर्ने अरे, त्यस्तो पनि हुन्छ। संसारमा नभएको कुरा अहिलेको सरकारले एउटा यस्तो निरङ्कुशता देखाइराखेको छ। होइन, प्रतिपक्ष पनि कस्ता किसिमका हुन्? सरकारले गरेका राम्रा काममा समर्थन भन्ने गर्नु नै छैन। कि प्रतिपक्ष भन्दैमा जतिखेर पनि विरोधै गर्नुपर्ने हुन्छ। सरकारले यस्ता यस्ता राम्रा योजना ल्याएको छ, यस्ता यस्ता राम्रा काम गरेको छ, जतिखेर पनि उफ्रिया छ, संसद अवरुद्ध पारेको छ। होइन, संसारमै नभएको प्रतिपक्ष हाम्रै देशमा रहेछ। त्यत्र शिक्षकहरू आएर 30 दिनसम्म आन्दोलन गर्नुभयो, एउटा वार्ता गरेको जस्तो नाटक गरे, ऐन बनाउँछ भने, तर गुरुवर्गहरू तपाईँहरूमाथि अन्याय भइरहेको छ, सरकारले तपाईँलाई झुक्क्याउँदैछ, यो वार्ता भनेको नाटक मात्रै हो। होइन, पढाइ छोडेर त्यत्रो दिनसम्म आन्दोलन पनि गर्ने, वार्ता गर्न आऊ भन्दा नटेर्ने गुरुवर्गहरू, होइन? गुरु भन्दैमा जीवनलाई त्यही गर्न पाइन्छ, विद्यार्थीको भविष्यसँग खेलवाड गर्ने। अहिले एउटा वार्ता गरेर गएको, सरकारले हामीलाई झुक्क्याइरहेछ भनेर चाहिँ गफ हान्दै हिँड्ने, प्रतिपक्षका कुरा सुन्ने, यस्तो पनि हुन्छ। होइन, देशमा गर्मी बढेको बढै छ, लामखुट्टेले जनतालाई टोकेको टोकै छ, सरकारलाई कुनै मतलब छैन। होइन, समयमा झुल वितरण गर्नु पर्दैन, के जाडो लागेपछि झुल वितरण गर्ने हो? यस्तो पनि सरकार हुन्छ। होइन, जनता पनि के भएका हुन्, गर्मी बढ्यो भनेर सरकारलाई दोष दिइराखेका छन्। एउटा झुल पनि किन्न सकिन्न। तपाईँले झुल लाएर सुत्नुपर्छ भन्ने कुरा नै सरकार नै आएर त्यहाँ चाहिँ घरमा झुल टाङ्देर सुत्ने हो र तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्ने आफैले होइन। जनता पनि अलिकति सचेत हुनु पर्यो नि, सरकारकै मुख ताकेर हुन्छ। गठबन्धनको सरकार बनाएको छ, आफू खुसी चल्याएको छ, यस्तो पनि गठबन्धन हुन्छ? यो त ठगबन्धन हो। जनतालाई झुक्क्याउन ठग ठग मिल्या छन्, सरकार चलाछन्। ल हेर्नुहोस् त पारा, जनतालाई केही राहत दिउँ, देशको विकास गरौँ, जनताको मनमा हाँसो ल्याऊ भनेर गठबन्धन भएको छ, ठगबन्धन भन्दै प्रतिपक्ष उफ्रिँदै हिँडेका छन्। यस्तो झुट पनि बोल्छन् प्रतिपक्ष भएर। यस्तो सरकार गठन भएको छ, गाडी नपल्ट्या दिन छैन, दिनदिनै दुर्घटना भइराखेको छ, बाढी पहिरो आइराखेको छ, दाउन्नेको बाटोको अवस्था त्यस्तो छ। होइन, यो सरकारले गर्ने चाहिँ के रहेछ? सरकारलाई दोष दिन पायो भन्दैमा हुँदै नहुने कुरामा दोष दिएर हुन्छ। गाडी पल्ट्यो सरकारले गर्दा अरे, होइन? ड्राइभरले गर्दा पल्टिन्छ कि सरकारले गर्दा पल्टिन्छ? बाढी आयो सरकारले गर्दा अरे, होइन? सरकारलाई थाहा हुन्छ पहिले कहाँनिर कहिले बाढी आउँछ भन्ने कुरा। दाउन्नेमा बाटो बन्दैछ, होइन? बाटो बन्ने क्रममा त अलिअलि जाम हुन्छ त, ल सरकारले काम गरेन अरे। होइन, कस्तो सरकार हो? राजावादीहरूले आफ्नो विचार राखे, राजतन्त्र चाहिन्छ भने, होइन? सरकारले चाहिँ प्रहरी लाएर दमन गर्ने काम गर्छन् काहीँ? होइन, कस्तो लोकतन्त्र हो? लोकतन्त्रमा त आफ्नो विचार राख्न पाइन्छ त। ल हेर्नुहोस् त, पुलिसले दमन गरेको छ, माथि माथिबाट टियर ग्यास हालेको छ, राष्ट्रिय गान गाउँदैमा टियर ग्यास हानेको छ, बाटोमा हिँड्ने मान्छेलाई गोली हानेको छ। होइन, कस्तो चाहिँ निर्देशन हो यो सरकारको?
होइन, सिद्धिसकेको सेलाइसकेको राजतन्त्रको पक्षमा नारा लाउँदै हिँडेका छन्, पुलिसमाथि ढुङ्गा हानेका छन्, होइन? अनि त्यसपछि पुलिसले आत्मसुरक्षाको लागि गोली चलाउँदाखेरि पुलिसले दमन गर्यो भनेका छन्, सरकारलाई दोष दिएका छन्। होइन, सरकार यस्तो छ कि पत्रकारहरूले प्रश्न सोध्यो भनेर रिसाउँछ। होइन, यो देशमा प्रेस स्वतन्त्रता छैन, पत्रकारले आफ्नो प्रश्न राख्न पनि नपाउने, प्रश्नदेखि भाग्या छ। पत्रकारले प्रश्न सोध्छ, सरकार तर्सिन्छ, पत्रकारलाई नै उल्टा गाली गर्छ, पत्रकारका पासहरू निलम्बन गर्छ। यस्तो पनि सरकार हुन्छ? होइन, पत्रकार भन्दैमा मनपरी प्रश्न सोध्न पाइन्छ? प्रधानमन्त्रीलाई कस्तो प्रश्न सोध्ने हो, सांसदहरूलाई कस्तो सोध्ने हो, अलिकति चाहिँ ढङ्ग लिएर आउनु पर्दैन? यस्ताको त चाहिँ पास निलम्बन नगरे कसका पास निलम्बन गर्ने? हिटलर भनेको छ, हनुमान भनेको छ, होइन?
No, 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 no.
हनुमान भन्ने सबैलाई थाहा छ त, बेचारालाई हनुमानै भन्नुपर्छ त थापाजीलाई। अहिलेको सरकारले काम गरेको भनेको त्यही उद्घाटन मात्रै हो। जहाँ गएछ उद्घाटन गरेको छ, जहाँ गएछ शिलान्यास गरेको छ, काम गर्नु केही छैन। प्रधानमन्त्री पनि यस्ता छन्, भाषण मात्रै गरेका छन्। होइन, प्रधानमन्त्रीले उद्घाटन गर्ने त हो, देशका योजनाहरू अगाडि सार्दाखेरि उद्घाटनै नभइकन, शिलान्यासै नभइकन कुनै काम हुन्छ कि? प्रधानमन्त्रीले आफै गएर चाहिँ पुल बनाउने, डकर्मी सिकर्मीको काम गर्ने, इन्जिनियरको काम गर्ने त होइन होला, उद्घाटनै गर्ने हो।
No, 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 no.
संसारमा चाहिँ हरेक विकसित देश उद्घाटनै भएर सुरु भएका छन् कामहरू, कस्तो नबुझ्या हुन्। रवि लामिछाने भन्ने एउटा युवा देशमा के गर्छु भनेर के आएको थियो, सहकारी काण्ड लगाएर फसाएर जेलतिर हालिदिइसके। यस्तो पनि सरकार हुन्छ? उनीहरूको मात्रै मनोमानी चल्छ, उनीहरूको मान्छेलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्दैन। एउटा कर्मचारीलाई ल्याएर जेल कोच्दिएको छ, पटक पटक दुःख दिएको छ, कहिले यता पुर्याएको छ, कहिले उता पुर्याएको छ, घन्टे भनेर गाली गरेको छ। यस्तो पनि हुन्छ सरकार? एउटा रवि लामिछाने भन्ने केटो चुरीफुरी गर्दै थियो, सहकारी काण्डमा फस्यो, छानबिन गर्न पर्यो भनेर अदालतले आदेश दियो, प्रहरीले पक्र्यो। दोष चाहिँ सरकारलाई, दोष चाहिँ प्रधानमन्त्रीलाई। होइन, छानबिन गर्नै नहुने कस्तो हो? छानबिन भइसकेपछि दोषी निर्दोषी थाहा हुन्छ, त्यसपछि त छुट्ने हो भने छुटिहाल्नुहुन्छ नि, त्यसै बाहिर उफ्रेर हुन्छ, विरोध गरेर हुन्छ। एउटा कुलमान भन्ने मान्छे राम्रै काम गर्छु भनेर आएको थियो, ल्याएर मन्त्री परिषदको निर्णय भन्दै निकालिदिए। होइन, 4 महिना बाँकी हुँदा किन निकाल्न परेको थियो? त्यस्तो पनि हुन्छ। कस्तो सरकार हो, राम्रो काम गर्ने मान्छेलाई देखि नसहने। एउटा कुलमान भन्ने फटालाई मन्त्री परिषदले निर्णय गरेर निकाल्यो, यहाँ मान्छे बुरुको बुरुको उफ्रिएका छन्।
No, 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 no.
होइन, कुलमान भन्ने मान्छे के देउता हो? ऊ कति फटा हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि थाहा छैन? त्यसै बुरुको बुरुको उफ्रेर उठ्छ। लोड सेडिङ हटाउने योजना मैले ल्याएँ, जस उसले खायो। मन्त्रीप्रति वफादार नहुने त्यस्तो मान्छेलाई त 4 महिना बाँकी हुँदा होइन, एकै दिन बाँकी हुँदा पनि निकाल्न सकिन्छ। झन् अलिकति भए पनि ढिलै निकाल्यो। मान्छेहरू बुरुक्क उफ्रिएका छन्, प्रतिपक्षहरू उचालेका छन् यही विषयमा।
No, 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 no.
यस्तो पनि हुन्छ।